नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह धेरैचोटि दिल्ली गएको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिलाई लिएर 3 दिनदेखि ठप्प रहेको संसद सोमबारबाट भने चलेको छ। नेकपा एमाले संसदको अवरोध अन्त्य गर्न तयार भएको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटवार्तापछि एमाले संसदको अवरोध खुलाउन तयार भएको हो। तीन नेताको छलफलपछि बसेको एमाले संसदीय दलको बैठकले संसदमा प्रधानमन्त्रीको स्पष्टीकरण सुन्ने र संसदको अवरोध हटाउने निर्णय गरेको हो। एमाले संसदीय दलको बैठकमा ओलीले तीन नेताबीच भएको छलफलबारे जानकारी गराएका थिए। ओलीले संसदमा सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो अभिव्यक्तिका विषयमा आत्मालोचना गर्ने र त्यसपछि प्रधानमन्त्रीको सचिवालयबाट सार्वजनिक वक्तव्यप्रति दुःख व्यक्त गर्ने जानकारी गराएका थिए। असार 18 गते आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय नागरिक प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली गएको भन्ने अभिव्यक्ति दिएका थिए। प्रचण्डको उक्त अभिव्यक्तिपछि एमाले राजीनामा माग गर्दै संसद अवरोध गर्दै आएको थियो। सत्ता राजनीतिबाट संघदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको एमाले संसद अवरोधको खेलमा लागेको छ। एमाले निरन्तर संसद अवरोधको खेलमा लागेपछि कतिपयले प्रचण्ड सरकार ढालेर आफ्नो नेतृत्वमा सरकार बनाउन लागेको आकलन समेत गर्न थालेका छन्। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लगातार 3 दिनदेखि अवरोध रहेको प्रतिनिधि सभाको बैठक सोमबारबाट सुचारू भएको छ। प्रधानमन्त्रीको राजीनामा माग्दै एमाले सहितका विपक्षी दलले अवरोध गर्दै आएको संसद प्रधानमन्त्रीले स्पष्टीकरण दिने सहमतिसँगै संसद सुचारू भएको हो। सुरुमा प्रधानमन्त्रीको राजीनामा मागेको एमाले अन्तिममा स्पष्टीकरणमै चित्त बुझाएर संसद खोल्न तयार भएको हो। यता संसदमा स्पष्टीकरण दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो अभिव्यक्तिको बचाउ गरेका छन्। उनले प्रधानमन्त्री बनाउने बेलामा हस्ताक्षर बुझाएका नेकपा एमाले सहितका दलहरूमाथि नै प्रश्न उठाएका छन्।
संसदको गतिरोध अन्त्य भएको छ। प्रधानमन्त्रीको राजीनामा माग्दै नेकपा एमाले गरिरहेको अवरोध प्रधानमन्त्रीले स्पष्टीकरण दिने सहमति जुटेसँगै हटाएको हो। सोमबारको प्रतिनिधि सभाको बैठकमा समेत एमाले र राप्रपाले प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका थिए।
तपाईले तिरङ्गा झण्डा उचाल्ने हो कि चन्द्र सूर्य झण्डा उचाल्ने हो, यो चाहिँ भन्नु पर्यो यो संसदमा। 3 करोड 2 करोड 91 लाख जनतालाई हाम्रो प्रधानमन्त्री हामीले बनाएको हो भन्ने विश्वास दिलाउनु पर्यो। त्यसैले यो असाध्यै जनता दुखित हुने कुरा र हाम्रो सार्वभौम सत्तामाथि निरन्तर निरन्तर हमला हुने कुरा र त्यसमा प्रधानमन्त्रीको मौनता हाम्रो लागि स्वीकार्य भएन, देशको लागि स्वीकार्य भएन, चन्द्र सूर्य झण्डाको लागि स्वीकार्य भएन। चार तारे लाल तारेको निम्ति जेसुकै होस्।
जवाफमा प्रधानमन्त्री दाहालले विपक्षी दलले राजीनामा मागेकै भरमा राजीनामा दिनु नपर्ने बताएका थिए। उनले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह भारत गएको विषयमा बोलेको अभिव्यक्ति प्रधानमन्त्रीको हैसियतमा बोल्न नहुने महसुस गरेको समेत बताएका छन्। तर त्यसबारेमा संसदमा स्पष्टीकरण दिन खोज्दा संसद अवरुद्ध गरेकोमा भने एमाले लगायतका दलको प्रधानमन्त्री दाहालले आलोचना गरेका छन्।
यति गम्भीर प्रश्न उठि नै सकेपछि मैले यथार्थ के हो भनेर आफ्नो स्पष्टीकरण दिने, आफ्नो व्याख्या विश्लेषण दिने अवसर सबभन्दा ठुलो कुरा थियो। अहिले यहाँ मान्य सदस्यहरूले भर्खरै बोल्दा स्पष्ट पार्न पर्दैन भनेर बडो गम्भीर ढङ्गले बोल्नुभयो। म त सुरुदेखि स्पष्ट पार्नको लागि पर्खेर बसेको थिएँ। मलाई थाहा छैन किन संसद अवरुद्ध गरियो, राजीनामा नआएसम्म संसद चल्न दिइँदैन किन भनियो, मैले बुझ्न सकेको छैन। के यही हो संसदीय अभ्यास?
भावनामा आएर बोलेको विषयमा प्रतिपक्षी दलहरूले धेरै उचालेर संसद अवरोध गरेको प्रधानमन्त्री दाहालको भनाइ थियो। उनले आफूले बोलेको अभिव्यक्ति सच्याउँदै देश र जनताका पक्षमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
यहाँहरू सबैलाई थाहा छ, म अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै। यही त प्रचण्ड भयो, अब गर्नुहुन्छ के? थोरै भावनामा म आएँ र मैले त्यो कुरा नभने हुन्थ्यो, त्यो भन्नुपर्ने जरुरी त मलाई थिएन त्यो कुरा, तर मैले भने, मनमा आयो भने। के मैले राष्ट्रप्रति नै घात गर्ने कुरा हो त यो? यति सहज र स्वाभाविक कुरा मेरो प्रधानमन्त्रीको हैसियतले मैले त्यस्तो भाषा नबोल्नु पर्थ्यो, तर त्यो दिन मलाई के सम्झना छ भने म प्रधानमन्त्री भएर बोलिनँ, म ज्ञानुको बुवा भएर बोल्न पुगेँ।
प्रधानमन्त्रीको स्पष्टीकरणपछि प्रतिनिधि सभाको अवरोध हटेको छ। यता एमालेसँग मिलेर संसद अवरोध गरिरहेको आरोप खेपिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्नो छुट्टै हैसियत रहेको संसदमै बताएको छ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।
दर्शकबिन, सत्ता राजनीतिबाट संघदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको एमाले संसद अवरोधको खेलमा लागेको छ। एमाले निरन्तर संसद अवरोधको खेलमा लागेपछि कतिपयले प्रचण्ड सरकार ढालेर आफ्नो नेतृत्वमा सरकार बनाउन लागेको आकलन समेत गर्न थालेका छन्। तर एमाले नेताहरू भने एमाले मिसन 2084 को तयारी गरिरहेको दावी गरिरहेका छन्। यस्तोमा एमालेको राष्ट्रिय राजनीतिमा अबको रणनीति के हो त?
संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिसन 84मा केन्द्रित भएको छ। 78 सिटका साथ संसदको दोस्रो ठूलो शक्तिका रूपमा रहेको एमालेका नेताहरू पार्टी रूपान्तरण गरेर 2084को चुनावमा बहुमतसहित सरकार बनाउने दावी गरिरहेका छन्। पुस 10मा सत्ता राजनीतिमा केन्द्रदेखि प्रदेशसम्म शीर्ष भूमिकामा रहेको एमाले डेढ महिनामै पछारिएपछि यतिबेला मिसन 84को अभियानमा लागेको हो। मिसन 84मा बहुमत ल्याउने दावी गरिरहेको एमाले यतिबेला प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारलाई असफल बनाउन संसद अवरोधको खेलमा समेत लागेको छ। एमाले पछिल्लो समय 3 पटकभन्दा बढी संसद बैठक अवरुद्ध गरिसकेको छ। ज्येष्ठ 12मा सुनको जलहरी प्रकरणलाई लिएर संसद अवरुद्ध गरेको एमाले त्यसपछि नागरिकता विधेयकलाई लिएर संसद अवरोध गरेको थियो। यतिबेला एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको प्रधानमन्त्री दिल्लीले छान्छ भनेर दिएको अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध गरेको हो। मुलुकको कार्यकारी पदमा बसेको व्यक्तिले नेपालको प्रधानमन्त्री दिल्लीले छान्छ भन्नुले संविधान, संसद र सिङ्गो राष्ट्रको गरिमामाथि आँच पुगेको एमालेको बुझाइ छ। यस्तोमा एमालेको राष्ट्रिय राजनीतिमा अबको रणनीति के हो?
अहिले नेकपा एमाले मिसन ग्रासरुट अभियानको दोस्रो फेजमा हाम्रो देशका, हाम्रो पार्टीका सम्पूर्ण नेताहरूलाई साबिकको कार्यक्षेत्रभन्दा बाहिर पठाएर पार्टीको सम्पूर्ण संरचनाहरूलाई सुदृढ गर्ने र मिसन 2084 सालको निर्वाचनमा कसैको सामर्थ्य, कसैको सहयोग बेगर एक्लै नेकपा एमाले चुनाव जित्ने गरी बहुमतको सरकार प्राप्त गर्ने गरी त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ। अब राष्ट्रिय राजनीतिको सन्दर्भको कुरा गर्ने भने अहिले चाहिँ खास गरी भन्ने भने गठबन्धन सरकारले देशलाई निरन्तर अधोगतितर्फ लगिरहेको छ। अर्थतन्त्र त्यतिकै चौपट छ, विकास खर्च, पुँजीगत खर्च बिल्कुलै भएको छैन। कर्मचारीले, पेन्सनरहरूले तलब नपाउने, पेन्सन नपाउने अवस्था सिर्जना हुँदै गइरहेको छ। यस्तो अवस्थामा चाहिँ अहिलेको गठबन्धनलाई ले देशको राष्ट्रियतालाई खलल पुर्याउने, प्रधानमन्त्री खुलेआम चाहिँ मलाई भारतीय नागरिकले दिल्ली धाएर प्रधानमन्त्री बनाइदिए भने जस्ता अभिव्यक्तिहरू दिनेदेखि लिएर खुलेआम भ्रष्टाचारका स्क्यान्डलहरू जुन आइरहेका छन्, यसले मुलुकलाई चाहिँ सही बाटोमा लगेको छैन। त्यसो भएको हुनाले चाहिँ यसको भण्डाफोर गर्दै आफ्नो पार्टीलाई सुदृढ गर्ने अभियानमा चाहिँ नेकपा एमाले छ।
एमाले नेताहरूको दावीका उप कतिपयले एमाले प्रचण्ड तर्साउन काङ्ग्रेससँग सत्ता सहकार्य गर्न लागेको समेत विश्लेषण गरिरहेका छन्। त्यसो त पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनभित्रकै केही दललाई लिएर समाजवादी मोर्चा गठन गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा रुष्ट बनेको समेत राजनीतिक वृत्तमा चर्चा छ। यसैका बीचमा प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले नैतिक सङ्कटमा पार्दै काङ्ग्रेससँग मिलेर सरकारमा कमब्याक गर्ने खेलमा लागेको आशंकामा कतिको सत्यता छ?
यो सरकार ढल्यो भने आफैभित्रका कमजोरीबाट ढल्छ। यदि सरकार बनाउनै पर्ने परिस्थिति निर्माण भयो भने एमाले सधैँ तयार छ त्यसको लागि। होइन भने एमाले यति बेला सशक्त प्रतिपक्षीको भूमिकामा छ, त्यो भूमिका उसले निर्वाह गर्नुपर्छ र यस बेला मूलभूत रूपमा पार्टी निर्माण गर्ने, पार्टी विस्तार गर्ने, पार्टीलाई सुदृढ गर्ने काममै केन्द्रित भएर लाग्नुपर्छ। सरकार बनाउन पर्ने परिस्थिति तयार भयो भने देशलाई सरकारविहीन रहन दिनु हुँदैन। एमाले त्यसको लागि चाहिँ हमेसा तम तयार छ।
यता राजनीतिक विश्लेषक समेत एमालेको संसद अवरोध गर्ने रणनीति नौलो नभएको भन्दै प्रधानमन्त्री प्रचण्ड तर्साउने अस्त्र रहेको बताउँछन्।
होइन, मलाई चाहिँ यो रणनीति हो भन्ने नै लाग्दैन होइन। एमालेको बरु अहिले होइन, 2057 सालमा चाहिँ निरन्तर चाहिँ झन्डै 2 महिना जति संसद अवरुद्ध गर्ने चाहिँ एमालेको एउटा ऐतिहासिक रेकर्डै छ होइन। तर त्यो स्थिति अहिले होइन। अहिले चाहिँ उनीहरूमाथि कतिपय चाहिँ भ्रष्टाचारका मुद्दाहरू हिजो पनि एमाले सरकारमा छँदै पनि लागेका हुन् होइन। ओम्नी प्रकरणहरू आएकै हुन्, प्रिन्टिङ प्रेस चाहिँ खरिद गर्ने चाहिँ मामिलामा चाहिँ आएकै हो होइन। त्यस्तै चाहिँ कोरोनाको बेलामा चाहिँ थुप्रै भ्रष्टाचारका चाहिँ मुद्दाहरू चाहिँ अगाडि आए, ती खोपहरूको चाहिँ सन्दर्भमा अथवा चाहिँ कोभिडको चाहिँ एउटा एन्टी कोभिड चाहिँ इक्विपमेन्टहरू भनौँ न, त्यसको चाहिँ प्रतिरोधी जुन चाहिँ सामानहरू चाहिँ ल्याउने हो, त्यसमा पनि भ्रष्टाचारका चाहिँ काण्डहरू आएका हुन्।
एमाले प्रत्यक्ष रूपमा सरकारको नेतृत्व लिने रुचि नराखे पनि अप्रत्यक्ष रूपमा सरकारको नेतृत्वमा कमब्याकका लागि खेल खेलिरहेको प्रष्टै छ। केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको एमालेका अलावा संसदको तेस्रो र चौथो ठूला शक्ति नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी समेत मिसन 2084 अभियानमा केन्द्रित भएका छन्। मिसन 84मा बहुमत सहितको सरकारको नेतृत्व गर्ने दावी गरिरहेको एमालेका अलावा यी दुई दल समेत यतिबेला कार्यकर्ता रिझाउन लागि परेका छन्। यसैका बीचमा आम चुनाव भएको एक वर्ष नपुग्दै राजनीतिक दलका शीर्ष नेताहरू 2084को चुनावमा केन्द्रित हुँदा अहिलेको संसदको कार्यकाल पुरै चल्न नपाउने भन्नेमा आशंका समेत बढेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग्दै संघीय संसदको दुवै सदन अवरुद्ध गर्यो। प्रधानमन्त्रीले संसदमा जवाफ दिन खोजेको भए पनि एमाले भने राजीनामा नै बटम लाइन बनायो। यसै सन्दर्भमा केन्द्रित रहेर हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रधानमन्त्रीको राजीनामा माग्ने नेकपा एमालेको निर्णय तपाईलाई कस्तो लाग्यो?
राजीनामा मागेर समस्याको समाधान त हुँदैन। अब के छ नि, साथ दिएर जुन भ्रष्टाचारीहरू छन्, भ्रष्टाचार अहिले श्रीलङ्का हाम्रो देश बन्दैछ, त्यो रोक्नु पर्यो। बरु राजीनामा मागेर के फाइदा हुन्छ?
प्रधानमन्त्री जुन छ नि गौरवको कुरो छ र जुन प्रधानमन्त्रीले गर्न कुरो छ त्यो गरिरहेछ। विपक्षीले जति पनि दम लगाएपछि प्रधानमन्त्रीले हटाउन पाउँदैन। हटाएपछि यो देशलाई घाटा लाग्छ, यो जनतालाई घाटा लाग्ने चिज हो।
यो विषयमा चाहिँ के भन्छु भन्दा सर्वप्रथम त मलाई राजनीतिक कुराहरू त खास त्यति आउँदैन। दोस्रोमा चाहिँ अब अलिकता चाहिँ प्रधानमन्त्रीज्यूले नै अलिकता जस्तो अब इन्डियाले मलाई प्रधानमन्त्री बनाएको भनेर भन्नुभएको हुनाले त्यो अलिकता सबैलाई अलि नराम्रै भइरहेछ होइन। अब नेपालले गर्नुपर्ने ठाउँमा इन्डियाले गरिदियो मलाई भन्ने कुरा। दोस्रो कुरा चाहिँ अब प्रतिपक्षले चाहिँ फेरि प्रधानमन्त्री हटाउन पाए मै प्रधानमन्त्री हुन्थेँ भन्ने सोचले चाहिँ राजीनामा आयो होला। अब प्रधानमन्त्रीले अहिले त्यति गल्ती नगर्नु भएको भए चाहिँ अलिकति केही काम गर्नुहुन्छ कि भन्ने भ्रष्टाचारीहरूलाई गरेको हुनाले जनताको केही अलि आश पलाउँदै थियो, उहाँले नै फेरि गल्ती गर्नुभयो जस्तो, गल्ती बोल्नुभयो भने जस्तो मलाई लाग्दछ।
हालसालैको समाचारहरूलाई हेर्दा र अखबारहरू, फेसबुक र सामाजिक सञ्जालको भित्ताहरूलाई हेर्दा प्रधानमन्त्रीको राजीनामा माग गर्दै विभिन्न दलहरूले चाहिँ नयाँ सरकार गठनको दाबी गरिरहेको हामीले देख्न सक्छौँ। यसलाई चाहिँ म अलिकति अर्कै ढङ्गले बुझ्दछु, किनभने सरकार भनेको स्टेबल रहनुपर्छ। जस्तो कि अघिल्लो सरकार जसरी स्टेबल रहन सकेन र विभिन्न बजेटदेखि लिएर देश विकासका विभिन्न एजेन्डाहरूमा जसरी एउटा रफ्तार लिनुपर्ने थियो त्यो रफ्तार लिन सकेन र त्यसपछि यो सरकार गठन भयो र यो सरकार गठन भइसकेपछि यसलाई फेरि भत्काउने चाहिँ विभिन्न दलहरूको विभिन्न नेताहरूको चाहिँ प्रयास जारी नै छ। यसलाई चाहिँ गलत भन्दछु।
दर्शकबिन, एमाले प्रत्यक्ष रूपमा सरकारको नेतृत्व लिने रुचि नराखे पनि अप्रत्यक्ष रूपमा सरकारको नेतृत्वमा कमब्याकका लागि खेल खेलिरहेको प्रष्टै छ। केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको एमालेका अलावा संसदको तेस्रो र चौथो ठूला शक्ति नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी समेत मिसन 2084 अभियानमा केन्द्रित भएका छन्। मिसन 2084मा बहुमत सहित सरकारको नेतृत्व गर्ने दावी गरिरहेको एमालेका अलावा यी दुई दल समेत यति बेला कार्यकर्ता रिझाउन लागि परेका छन्। यसैका बीचमा आम चुनाव भएको एक वर्ष नपुग्दै राजनीतिक दलका शीर्ष नेताहरू 2084को चुनावमा केन्द्रित हुँदा अहिलेको संसदको कार्यकाल पुरै चल्न नपाउने भन्नेमा आशंका समेत बढ्न थालेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।